अवस्थामा बिजी चाहिँ बटर अब जुत्ता हिँड्दैछु।
आज बिहानै खतरा घाम लाग्यो, त्यही भएर मैले चाहिँ टक्कसँगले सबै करेलालाई काटेर सुकाइदिएँ। लुगाहरू पनि जति थियो थुपारेको सबै धोइदिएँ। अनि मेरो रुमको एउटा कर्नरलाई चाहिँ हल्का एस्थेटिक बनाएको क्या गाइस, कस्तो लाग्यो कमेन्ट गर्नु है।
म चाहिँ गाइस बाबालाई रिसिभ गर्न जाँदैछु। आज बुवाको मुख हेर्ने दिन, बाबा आइसकेको छ। जानुपर्ने छ मलाई तिलगङ्गा I hospital. 2 बजे पुग्नुपर्ने, यहाँ 1 बजिसक्यो। I need to rush किनभने I don't have my own vehicle to go होइन, त्यो भएकोले I have to do inDrive or on the local transportation. मैले ड्रेस चाहिँ चेन्ज गरिसकेँ। बाहिर लास्टै घाम छ कि लास्टै, so need to apply sunscreen. तपाईँहरूलाई पनि लाग्दै होला होइन, किन लाइक इको आइरहेको छ भनेर, किनभने म बाथरुममा छु क्या। मेरो रुममा चाहिँ मिररै छैन। मैले मिरर पनि लिएर आउनु छ, धेरै कुराहरू म्यानेज गर्ने बाँकी छ। अनि त्यही भएर बाथरुममा चाहिँ मिरर छ, सो म बाथरुमबाटै सुट गरिरहेको छु। म सनस्क्रिन लगाइसकेँ। म अरू केही पनि लाउँदैन, रोज त लाउँछु। चस्मा फुटिसकेको छ होइन, तपाईँहरूलाई अहिले म देखाउँछु। लाउनै हुने छैन क्या। अनि because मेरो रेटिनामा डिग्री छ, त्यो भएकोले 6-6 महिनामा चाहिँ मेरो डिग्री चेन्ज हुन सक्ने चान्सेस हुन्छ नि त। त्यही भएर मैले चाहिँ यो चेकअप गरेर राख्नुपर्छ। जसको जसको रेटिनामा डिग्री छ उहाँहरूले यो कुरा बुझ्न सक्नुहुन्छ। अन्त चाहिँ म यो इयरिङ लगाउँदैछु। I'm wearing traditional wear नि त, त्यही भएर। गाइस, बाहिर चाहिँ लास्टै घाम छ। मैले क्याप लगाइसकेँ अनि I'm getting late. मेरो गेटअप देखिरहनु भएको छैन। अब जुत्ता लगाउनु बाँकी छ। अनि यहाँ छ मेरो वाच। मेरो चस्माको हालत चाहिँ सब फुटेको छ कि, सब फुटेको छ। सो let's go, यहाँबाट हिँड्नु पनि छ मलाई। Going with this ethnic प्यान्टसँग match गर्छ। And this is my सुरु ब्याग, देखाउने बाँकी थिएन। Let's close it off. Guys, मजाक चाहिँ नबनाउनु है, तर मलाई आएन, लाइक मलाई इनड्राइभ चलाउन आएन। सो म हिँड्दैछु। अनि मैले मायालाई त भनेँ मबाट भएन भनेर। अब पुलसम्म जाँदैछु, मायाले म गरिदिन्छु नि त भनिसकेको छ। भएन भने I need to take a local bus. त्यही हो, हिँड्दैछु गाइस। मेरो चस्मा हेर यहाँ। गाइस, म आइसकेँ हस्पिटलभित्र। लास्टै धेरै टाइम लाग्यो, अलमोस्ट आधी घन्टा लाग्यो मलाई। माया चाहिँ टिकट काट्न बसेछ। गाइस, मैले चाहिँ आमा खोलिसकेको छु, तर still not feeling comfortable, blur vision भइरहेको। आफैलाई पनि दुइटा देख्दैछु। चस्मा बनाउन आएको छु माया र म। So we are getting out. I'm not having a good vision right now. 3 hours पछि देखिन्छ अरे। Yes, I'm fine. एउटा मेडिसिन चाहिँ लिनु छ, that's it. यहाँ चाहिँ हामी मेडिसिन लिँदैछौँ। अनि I'm not having a good vision. अझै झन् लाइक अझै ब्लर हुँदै गयो जस्तो भयो अघिभन्दा अझ बढी। अलिक डिस्कम्फर्ट भइरहेको छ। मेडिसिन लिएर।
निस्कन्छौँ होला, बाहिर कतै बनाउने पावर भन्ने कुरा गर्दैछौँ। Let's see के हुन्छ। पानी पऱ्यो, छाता पनि ल्याएको छैन, छाता रेनकोट केही छैन। काठमाडौँको वेदर केही थाहा नहुने कि एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। मेरो भिडियो कस्तो आइरह होला है, पुरै त नराम्रो आइरह होला आँखा साखा। भन्न त भने हो कि, तर आज अलि आँखा नदेखेको अवस्थामा भिजियो नि त। मेरो यहाँ एउटा फोटो खिच्दैछ।
अहिले फोटो खिच्ने टाइम हो पानी परेको बेला?
होइन, उ यहाँ पछाडि तिलगङ्गा लेखेको ठाउँमा। गाइस, भित्र चाहिँ लास्टै भिड भएर बाहिर आएको। बाहिर पनि अलमोस्ट मनपर्ने खालको फ्रेमै छैन रहेछ। अब let's see के हुन्छ। कस्तो देखिरहेछ गाइस मलाई। मायाको चाहिँ हिरो हेर्दैछ।
यो पनि लेडी हो?
अँ, त्यो पनि लेडिज नै हो। खै बोल्छ, यो ठुलो लगाएर दामी रहेछ है त्यो त। आम्बो, यो पो खतरा देख्यो त, मान्छे कुट्न जाने खालको देखेको त बिचमा। गोवा गयौँ भने किनिदिने जस्तो। फाइनल्ली हामी दुईजनाको चस्मा डन। खै यता हेर्छु त। ओहो, खै खै ब्लु कट होइन। यो चाहिँ बटर नान, मटर पनिर, अचार, तन्दुरी। Here's my Maya, here is me, and here we are.
मलाई किन चाहियो त्यो तारा, मेरो चन्द्रमा छौ त तिमी, सायद जादु छ तिम्रो आँखामा, बिर्सी
ओखलढुङ्गामा त शिवजी थापाले थापेका गुठी छन्, पुजारी पुरोहित जग्गा जमिन दिएर राखेका पुजारी बाजे छन् नि त शिवजी छन्। हाम्रो बुवाले गुठीको स्थापना गरेका। 20 फिट पुग्छ अलि हाल्ने कता।
ए हुन्छ हजुर।
बाई मुवा, आउँछु म बिचमा। मुवालाई भेटेर निस्क्यौँ हामी। हेर्छ त कस्तो भएको छ।
अल्झ्यो क्या हो?
काहीँ केही अल्झेको छैन।
25,000।
ए हो र?
दुख्यो।
ल बहिनी, र दार्जिलिङ पुरा बिजोग भएको छ नि।
त्यही त नि। छिर्न चाहिँ छिर्यो।
आधी।
आत्था।
म त डर लाग्यो। दिपेशलाई बोलाउनु।
कस्तो डह्रो भएको छ नि है।
अँ। यसले पनि अलिकति यो फलाम हो नि त।
ए।
अर्को त त्यस्तो साह्रो छैन होला, दुखेको छैन कि यो अर्को चाहिँ। दुलो सानो।
सुन्नु मानेन बहिनी।
गाइस, एउटा कानमा चाहिँ लगाइसकेँ, अर्को गएको छैन।
भएछ क्या भन्नु त्यही भएर।
नसा त भेटा छैन होला नि त।
नसा त छैन, बान्नु भयो टाढा भयो क्या। ए, यस्तो गरौँ। दुख्यो है।
उम्।
ल।
हजुर, तपाईँ कहाँनिर हुन्छ? कहाँबाट फर्किँदैछु? केएल टावरबाट?
अँ,
त्यो जेलले काम गरे जस्तो छ, अघि जस्तो दुखेको छैन।
हो, जेलले काम गर्छ।
अह, हो, एक हप्ता भयो, एक हप्ता अलिक बढी भयो नि दाइ।
नयाँ सिकाइदियो र अस्ति भर्खर। मैले सिकाएको बढी त्यस्तै भयो होला।
धन्न जेल रहेछ हजुरसँग। अह,
क्लोज गर्दैछु ल।
हस्, दुईतिरकै गरिदिन्छु ल।
हस्, उतापट्टिको त भइसक्यो।
ए, अब यसमा तेल र बेसार लाउनुपर्छ कि पर्दैन?
नलगाउनु, यो सुन लागेपछि पर्दैन पनि।
ए हस्, दुइटै कानमा भइसक्यो, डन्केर मऱ्यो। गाइस, मामा घरमा मुवा होइसिन्न रहेछ, माइजूसँग चाहिँ भेट भयो। अब म मुवालाई भेट्न सानो मामाकोमा जाँदैछु। अनि यति धेरै गाडी फेर्नु पऱ्यो, मैले तिनवटा गाडी फेरेँ। लास्ट गाह्रो हुँदो रहेछ सुरु सुरुमा चाहिँ, अब बानी भएपछि इजी हुन्छ होला मलाई। निसुले पुऱ्याइदिन्छ त्यो निश्रितले मलाई, किनभने मलाई थाहा छैन क्या सानो मामाको घर, त्यही भएर। ओइ खैरे, कहाँ हिँडेको त झोला बोकेर? त कोसँग बोल्दैछस् एक्लै? आउँदैछु। कहाँ छ सेरे चाहिँ? आए हाम्रो माइजू।
तपाईँ सेतै छ।
ए माइजूको अस्ति नै आशिकाले भ्लग हालेकी थिए होइन, हजुरले गीत गाइसकेको थियो।
आशिका।
मेरो बहिनी हौ कान्छी, गीत गाएर अनि हजुरले गीत गाइसकेको रहेछ नि, त्यही हालेकी थिएँ क्या त्यसले। And bye bye. हिँडेको छु। हाम्रो खैरूसँग भेट भइसकेको छ। अब खैरूमा लाग्यौँ अमेरिकातिर होइन कान्छा? हामी चाहिँ अमेरिकातिर हिँडेको, अब त्यो पनि गाडी चढेर। ओइ आज कस्तो ह्याप्पी तिज।